सुदन गुरुङको बयान सकियो, क्लिनचिट पाए फेरि गृहमन्त्री बन्ने, के छ बालेनको योजना, के छ रासपाको रणनीति? पछिल्लो समय सबैभन्दा बढी चर्चा र चासोको विषय बनेको छ पूर्व गृहमन्त्री सुदन गुरुङको मुद्दा। जब उनले नैतिकताको आधार देखाउँदै राजीनामा दिए तब धेरैलाई लागेको थियो कि अब सुदन गुरुङको राजनीतिक यात्रामा पूर्णविराम लाग्यो। तर समय बित्दै जाँदा राजनीतिले जुन मोड लिएको छ त्यसले धेरैलाई आश्चर्यचकित बनाएको छ। हालै मात्र छानबिन समितिले गुरुङसँग बयान लिएको छ र यससँगै उनले फेरि गृहमन्त्रीको कुर्सीमा फर्कने सम्भावनाको ढोका खुल्न थालेको छ। तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठन गरिएको समितिले मङ्गलबार र बुधबार गरी 2 दिन लामो बयान लिएको छ। समिति उच्च स्रोतका अनुसार गुरुङका यी बयानहरूले छानबिनलाई अन्तिम चरणमा पुर्याएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा रहेको यो समितिले गुरुङ विरुद्ध उठेका प्रश्नहरू, विशेष गरी व्यवसायी दीपक भट्टसँगको साझेदारी र सम्पत्ति विवरणमा देखिएका विवादहरूलाई केन्द्रमा राखेर सूक्ष्म अध्ययन गरिरहेको छ। बयानको प्रक्रिया पुरा भएसँगै अब समितिको ध्यान प्रतिवेदनमा लेखनमा केन्द्रित छ। सधैँ चर्चाको केन्द्रमा रहने सुदन गुरुङले राजीनामा दिँदै गर्दा भनेका थिए, मेरा लागि पदभन्दा ठुलो नैतिकता हो। उनको यो भनाइले नागरिक तहमा ठुलो प्रभाव पारेको थियो। उनी विरुद्ध लागेका आरोपहरू केवल प्राविधिक थिए वा नियतवश फसाउने प्रयास, यो त प्रतिवेदनले नै बताउला। तर एउटा कुरा चाहिँ पक्का छ, उनी पदमा रहँदा उनले लिएका एक्सनहरूले धेरैलाई झस्काएका थिए। यता प्रधानमन्त्री बालेन शाहको मौनताले पनि राजनीतिक वृत्तमा धेरै अर्थ राख्छ। मन्त्रालय खाली रहेको हप्तौं बितिसक्दा पनि बालेनले हतारमा कुनै निर्णय लिएका छैनन्। यो मौनताको पछाडि बालेनको एउटा बलियो रणनीतिको चर्चा पनि छ। प्रधानमन्त्री बालेन शाह सुरुदेखि नै गुरुङको कार्यशैलीबाट प्रभावित थिए। उनलाई लागेको छ कि भ्रष्ट प्रणाली विरुद्ध खरो रूपमा उत्रिन सक्ने र माफिया तन्त्रलाई तह लगाउन सक्ने केही सीमित पात्रहरूमध्ये सुदन गुरुङ पनि एक हुन्। त्यसैले यदि समितिले उनलाई क्लिनचिट दियो भने बालेनले उनलाई नै गृह मन्त्रालयको जिम्मेवारीमा फर्काउने सम्भावना निकै बलियो छ। बालेनका लागि गुरुङ एउटा यस्तो विश्वासिलो पात्र हुन् जसले उनको जिरो टोलरेन्सको नीतिलाई कार्यान्वयन गर्न सक्ने हिम्मत राख्छन्। अर्कोतिर रासपाका लागि यो कुनै अवस्था अग्नि परीक्षा भन्दा कम छैन। रासपाभित्र आन्तरिक अलमल छ, तर सुदन गुरुङको नाम फेरि चर्चाको शीर्ष स्थानमा आउनुले पार्टीभित्र उनको प्रभाव कायमै रहेको देखाउँछ। के रासपाले उनलाई पुनः अवसर दिन्छ वा कुनै नयाँ अनुहारको खोजी गर्छ? रासपाका वरिष्ठ नेताहरू अहिले पर्ख र हेरको अवस्थामा छन्। यदि गुरुङले सफाई पाए भने पार्टीले उनलाई पुनः गृहमन्त्री बनाउनुको अर्थ उनको कामको सम्मान र पार्टीको अडान दुवै हुन्छ। यदि सुदन गुरुङ साँच्चै नै गृहमन्त्री बनेर फर्किए भने त्यसको सबैभन्दा ठुलो धक्का ती ठुला माछाहरूलाई लाग्नेछ जो वर्षौंदेखि सेटिङमा रमाउँदै आएका थिए। गुरुङको कार्यशैली एक्सन ओरिएन्टेड छ। उनी मन्त्री हुँदा कानुन कार्यान्वयनमा जसरी कडा देखिएका थिए त्यसले गर्दा अवैध धन्दा चलाउने माफियाहरू त्रसित थिए। तिनै माफियाहरू अहिले गुरुङको बहिर्गमनमा खुसी थिए, तर फेरि उनको सम्भावित पुनरागमनले उनीहरूको सातो खाएको छ। कतिपयले अहिलेदेखि नै आफ्नो सुरक्षित अवतरणको खोजी गरिरहेका छन्। तिनै माफियाहरू अहिले गुरुङको बहिर्गमनमा खुसी थिए, तर फेरि उनको सम्भावित पुनरागमनले उनीहरूको सातो खाएको छ। कतिपयले अहिलेदेखि नै आफ्नो सुरक्षित अवतरणको खोजी गरिरहेका छन्। छानबिन समितिलाई दिएको 15 दिनको समयसीमा सकिन अब केही दिन मात्र बाँकी छ। समितिका अध्यक्ष भण्डारीले स्पष्ट रूपमा भनेका छन्, प्रतिवेदनमा दोषी वा निर्दोष जो भए पनि प्रमाणका आधारमा स्पष्ट किटान गरिनेछ। त्यसैले सबैको नजर अब त्यो प्रतिवेदनमा अडिएको छ।